मर्निङ अनि नमस्ते हजुरहरू सबैजनालाई। मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा फेरि पनि स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेछ। आज चाहिँ है भिडियो चाहिँ कस्तो हुँदैछ भने तपाईँको राजनीतिको माहौल छ है। तपाईँलाई राजनीतिकै विषयमा एउटा सानो कविता हाम्रो च्यावाला कविज्यूले लिएर आउनुभएको छ र तपाईँहरूले स्वीकारिदिनुहुन्छ भन्ने है, मन पराइदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दछु र मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई पनि तपाईँले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको यो कविता सुन्नुहोस् र तपाईँहरूलाई मन पर्यो भने सेयर गरिदिनुहोस्। रेडी।
नमस्कार दर्शकवृन्द, आज धेरै दिन बादमा फेरि हजुरहरूको समय उपस्थित भएको छु। एउटा रोचक कविता भनौँ, यस विषयमा भनौँ कि उस विषयमा भनौँ है, हालैको जुन मवाल छ, राजनीतिको मवाल छ, यसमा सबैले सोच्ने समय आएको छ। त्यसै सन्दर्भमा एउटा कविता लिएर आएको छु, स्वीकार्नुहोस् यो कविता। शीर्षक छ राजनीति यस्तो पनि। शीर्षक छ राजनीति यस्तो पनि। मुखमा आए जति बोल्नै पर्ने, सोच नभएको, होस नभएको हो कि हताशले बौलाएको हो, जानी जानी आफ्नै थाल चुने बनाउने खोइ कस्तो खाले राजनीति। राजनीति यस्तो पनि मुखमा आए जति बोल्नै पर्ने, सोच नभएको हो कि हताशले बौलाएको, जानी जानी आफ्नै थाल चुने बनाउने खोइ कस्तो खाले राजनीति। यतिखेर राँडी लाने र गरिबलाई दिने धेरै निस्किन्छन्। यतिखेर गरिब राँडीलाई लाने र गरिबलाई दिने धेरै निस्किन्छन्। वर्षको 100 दिने पनि छन् त कोही दिनको 500 दिने पनि छन्। लौ सोच्नुहोस् है, समय तपाईँको सामु छ, राज्यको प्रथम नागरिक बनाउने कसलाई? यतिखेर राँडी लाने र गरिबलाई दिने धेरै निस्किन्छन्। वर्षको 100 दिने पनि छन् त कोही दिनको 500 दिने पनि छन्। लौ सोच्नुहोस् है, समय तपाईँको सामु छ, राज्यको प्रथम नागरिक बनाउने कसलाई? गोजी भर्ने देख्यौ होइन, विकास गर्ने पनि देख्यौ होला। गोजी भर्ने देख्यौ होइन, विकास गर्ने पनि देख्यौ होला। सदनमा बोल्ने हिम्मत भएको, एटेजीभरि गोर्खाल्यान्ड ल्याएको, यी सबै हामी सामु भएको, खोइ कस्तो खाले राजनीति तिमीले पनि देख्यौ होइन। गोजी भर्ने पनि देख्यौ होइन, विकास गर्ने पनि देख्यौ होइन। सदनमा बोल्ने हिम्मत भएको, एटेजीभरि गोर्खाल्यान्ड ल्याएको, यी सबै हामी सामु भएको, खोइ कस्तो खाले राजनीति तिमीले पनि देख्यौ होइन। बस, नमस्कार। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् र फेरि फेरि पनि तपाईँहरू समक्ष यस्तै रोचक कविताहरू लिएर उपस्थित हुनेछु। र आजलाई चिया बेच्नुपर्छ, मेरो त रोजीरोटी चिया नै हो। त्यसले गर्दाखेरि यतिमै मेरो कुरालाई, कवितालाई शेष गर्न चाहन्छु। धन्यवाद।
हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो है, कमेन्टमा भन्नुहोला है। र यो राजनीतिक विषयमा उहाँ कवि च्यावाला कविज्यूले एउटा कविता मलाई हालिदिनु भनेर भन्नुभयो र मैले यो कविता हालिदिएको छु है। तपाईँहरूलाई कसैलाई पनि मनमा लागे म क्षमा प्रार्थी छु र तपाईँहरूलाई मेरो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ र तपाईँहरूले मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गर्नुभएको छ भने please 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 subscribe गरिदिनु होला है, सपोर्ट गरिदिनुहोस् भन्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोहरू तपाईँहरू सामु लिएर आउने नै छु। त्यति बेलासम्म हजुरहरू सबैजनालाई बाई बाई। र फेरि पनि भन्न चाहन्छु है, तपाईँहरूले मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 सब्सक्राइब।